प्रतिनिधि सभामा प्रतिनिधित्व नरहेका मधेसवादी लगायतका 9 दलले मुलुकको विद्यमान राजनीतिक संकटलाई अग्रगामी निकास दिने संकल्पसहित नयाँ राजनीतिक समीकरणको घोषणा गरेका छन्। वर्तमान राज्य सञ्चालन पद्धति, राजनीति नेतृत्वको कार्यशैलीप्रति तीव्र असन्तुष्टि जनाउँदै पहिचान र समावेशिताको मुद्दा बोकेका मधेस केन्द्रित तथा सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्ने 9वटा राजनीतिक दलहरूले अग्रगामी मोर्चा निर्माण गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बलियो दुई तिहाईको सरकार र प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैलीप्रति मधेसमा असन्तुष्टि बढ्दै गएको बेला मधेसबाटै उदाएका र राजनीति प्रवाह खुम्चिँदै गएका दलहरू सरकारलाई धक्का दिने दाबीसहित एक ठाउँमा उभिएका छन्। राजनीति प्रभाव खुम्चिँदै गएका मधेस केन्द्रित तथा पहिचान र समावेशिताको मुद्दा उठाउँदै आएका राजनीतिक दलहरू एउटै मोर्चामा उभिँदा आफ्नो ढलेको पुरानो विरासत कसरी फर्काउलान् त भन्ने विश्लेषण सुरु भएको छ। वर्तमान राजनीतिमा धोका, बेइमानी र अनैतिकता हाबी भएको भन्दै यसलाई तोड्न जरुरी रहेको बताउने उनीहरू सरकार ढाल्ने तागतका साथ एक भएको बताउँछन्। पछिल्लो समय सुनसरीबाट फैलिएको साम्प्रदायिक दङ्गादेखि प्रदेश संरचनाको विषयमा लिएका निर्णयले प्रधानमन्त्री शाह अप्ठ्यारोमा परेका छन्। यही मौका छोपेर सीके राउतदेखि काङ्ग्रेसको पुरानो विरासत बोकेर मधेसको राजनीतिमा स्थापित महन्त ठाकुरसम्मका नेताहरू सरकारलाई लामो समय टिक्न नदिने र छिटै ढाल्ने रणनैतिक उद्देश्यका साथ मोर्चाबद्ध भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालका अध्यक्ष महन्त ठाकुर राजनीतिलाई फोहोरी खेलको संज्ञा दिँदै सरकार गिराउनका लागि जुनसुकै जटिल मोड सामना गर्न तयार रहेको प्रस्ट्याउँछन्।
कोई जोगी रहने के लिए नहीं आता, या तो एक डर्टी गेम है, इसमें अष्टावक्र की तरह टेढ़े मेढ़े रास्ते से घूमते हुए ये सत्ता तक पहुंचता ही है। इतना ही कहते हुए मैं अपना दो शब्द यही समाप्त करता हूँ।
देशमा पछिल्लो समय सर्वसत्तावाद र अधिनायकवाद मौलाएको टिप्पणी गरेका दलहरू संगठित भई वैकल्पिक शक्ति निर्माण गर्ने प्रयासमा छन्। देशमा सर्वसत्तावाद र अधिनायकवाद मौलाएको आरोप लगाउँदै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यबाटै संघीयता, समावेशिता, लोकतन्त्र, गणतन्त्र र धर्मनिरपेक्षताका उपलब्धिमाथि प्रहार भइरहेकाले बाँकी अधिकारका लागि फेरि संघर्ष गर्नुपर्ने बताएका छन्।
भेद असमानतामा उत्पीडनमा परेका समुदायलाई मुक्ति दिलाउने, समानता, न्याय र सामाजिक न्यायको अधिकार प्रत्याभूति गराउने हाम्रो लक्ष्य रहेको छ। यो मोर्चाबाट आतंकित हुने कसैलाई आवश्यक छैन।
जनता समाजवादी पार्टी नेपाल, जनमत पार्टी, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल संघीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल, खुम्बुवान राष्ट्रिय मोर्चा र नेपाल जनमुक्ति पार्टीले संयुक्त रूपमा 28वटा उद्देश्यसहितको अवधारणा पत्र सार्वजनिक गरेका छन्। मोर्चाले आफूलाई कुनै एउटा जातीय वा क्षेत्रीय मुद्दामा मात्र सीमित नगरी संघीय लोकतान्त्रिक गणतन्त्र, सामाजिक न्याय, समानुपातिक प्रतिनिधित्व र सीमान्तकृत समुदायको अधिकारका पक्षमा उभिने राजनीतिक शक्तिका रूपमा प्रस्तुत गरेको छ। संविधानका त्रुटिपूर्ण प्रावधान संशोधन वा पुनर्लेखन गर्ने एजेन्डा बोकेको यो मोर्चाले आफूलाई कुनै एक जातीय घेरामा मात्र सीमित नराखी छरिएका प्रगतिशील र वैकल्पिक शक्तिलाई एक ठाउँमा ल्याउने र अलग अलग दलका रूपमा कमजोर भएका शक्तिलाई साझा मोर्चा मार्फत प्रभावशाली बनाउने उद्देश्य मोर्चाको छ। रास्वपाले ओगटेको नयाँ तथा परिवर्तनकारी शक्तिको राजनीति स्पेसलाई चिर्दै वैकल्पिक धार निर्माण गर्ने यी दलहरूको दाबी छ। यद्यपि यसलाई केवल सरकार विरोधी कसरत भन्दा पनि भविष्यको वैकल्पिक शक्ति निर्माणको प्रयत्नका रूपमा हेर्नुपर्ने विश्लेषकहरूको बुझाइ छ। यसअघि पनि टुटफुटका श्रृङ्खला जारी रहेकाले अबको यो नयाँ मोर्चामा स्वार्थ हाबी हुनु दुखद हुने विश्लेषण भएको छ।
मोर्चा नेतामुखी हुनु भएन, मोर्चा नेताको जीवन, राजनीतिक जीवन बचाउनको लागि हुनु भएन। मोर्चा सही मायनेमा मधेसी जनताको हक अधिकारको लागि लड्नको लागि बनाउनुपर्छ र यदि हिजोको अग्रगामी मोर्चा मधेसी जनताको हकहितको लागि बनाइएको हो भने हामी त्यसको सहर्ष तपाईँको बधाई दिन चाहे र उहाँहरू मिलेर अगाडि बढौँ र तर यसैमा फेरि लोभी पापी जन्मिने खतरा जुन देखिन्छ पहिला पनि, त्यो भयो भने फेरि उहाँहरूलाई राम राम भन्नु बाहेक अरू म कुनै विकल्प देख्दिनँ।
त्यसो त मधेस केन्द्रित दलहरूले मोर्चाबन्दी गर्दै सरकारमाथि घेराबन्दी गर्ने रणनीति अगाडि बढाउँदै गर्दा केही समय अघि मात्रै मधेसमा साम्प्रदायिक दङ्गा भड्किँदा उनीहरू स्थानीय स्तरमा देखिन नसक्नुलाई शङ्काको दृष्टिले हेरिएको छ। शान्तिका लागि प्रभावकारी भूमिका खेल्दै आफ्नै राजनीति प्रभाव क्षेत्र मधेसमा उनीहरूको उपस्थिति देखाउन सक्नु पर्थ्यो, तर मधेस केन्द्रित दलका नेताहरू आफ्नै राजनीति प्रभाव क्षेत्र साम्प्रदायिक द्वन्द्वमा फस्दा स्वार्थको रोटी सेक्न उद्धत हुनुले उनीहरूको इमान्दारितामाथि भने प्रश्न उठेको छ। यद्यपि निर्वाचनमा नराम्ररी पछारिएर छिन्न भिन्न भएका शक्तिहरू अस्तित्व बचाउन र गुमेको विरासत फर्काउन अहिले फेरि एकपटक एउटै टुङ्गामा सवार भएका छन्। संविधान संशोधन, संघीयता सुदृढीकरण, सामाजिक न्याय र समावेशी लोकतन्त्रलाई साझा एजेन्डा बनाउँदै 9वटा राजनीतिक दलले अग्रगामी मोर्चा गठन गरेसँगै मधेस केन्द्रित राजनीतिमा नयाँ ध्रुवीकरणको पनि संकेत देखिएको छ। यो मोर्चाको गठनलाई केवल नयाँ राजनीति मोर्चाको सुरुवातका रूपमा मात्र नभई भविष्यमा रास्वपाको विकल्प बन्न सक्ने कोणबाट पनि हेरिएको छ। तर यसको वास्तविक प्रभाव साझा विचार, नेतृत्व, संगठन र आगामी निर्वाचनमा एक भएर जाने प्रतिबद्धता कति बलियो हुन्छ भन्नेमा निर्भर हुनेछ। योहो टेलिभिजनका लागि वसुधा केसी, काठमाडौँ।